हाई हेलो नमस्कार सबै तपाईँलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले धरानमा छु। यो चाहिँ धरानको म भोटेपुलको थोरै अगाडि बोनस मल अगाडि छु भने म तपाईँलाई आज धरान 15 मा रहेको पूर्व मोहडा भएको कालोपत्रे पिच 20 फिट बाटोमा भएको जग्गा देखाउन गइरहेको छु भने यता होटल गजुर तपाईँले देख्नुभयो भने यो चाहिँ म भोटेपुलमा आइपुगेको छु भने त्यो जग्गा चाहिँ यो हाई जुन धरानको यो रोडबाट मेन रोडबाट चाहिँ 500 मिटर मात्र भित्र पस्नुपर्छ भने जग्गासम्मको दूरी मात्रै 500 मिटर छ भने लोकेसन चाहिँ अन्धा स्कुल नजिकै पर्छ। धरानको अन्धा स्कुल भनेपछि ठाउँ सबैले पनि थाहा छ, नजिकै पर्छ भने स्वागत छ तपाईँलाई मेरो च्यानलमा। च्यानल हेर्दै जानुहोस्, म तपाईँलाई फिल्डसम्म पुरा देखाउने छु भने तपाईँ इच्छुक हुनुहुन्छ भने डाइरेक्ट जग्गा धनीको नम्बर दिएको छ, नम्बर दुईवटा छ, तपाईँले कन्ट्याक्ट गरिकन लिन सक्नुहुन्छ भने यो बाटो चाहिँ सिधा हामी इटरीतिर तराईतिर आउँछ भने अब म तपाईँलाई यो बाटोबाट 500 मिटरभित्र लगेँ। यो कालोपत्रे पिचै पिच छ र त्यो जग्गामा पनि झन् नयाँ पिच बनेको छ भने जग्गा एकदमै आकर्षक छ, वरिपरि सबै घरहरू बनिसकेको छ। अब मैले यहाँ भनिरहँदा भन्दा पनि तपाईँले अब स्वयं देख्नुहुनेछ, पक्कै पनि तपाईँले चाहिँ मन पराउनु हुनेछ। कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ भने अन्धा स्कुल चाहिँ ठ्याक्कै यही हो। यसो जाँदाखेरि हामी चाहिँ देब्रे साइडमा चाहिँ यो अन्धा स्कुलको कम्पाउन्ड अन्धा स्कुल छ भने म तपाईँलाई थोरै अगाडि लगेँ। हाइवेबाट मात्रै 500 मिटर को दूरीमा छ भने यहाँबाट अब म दाहिने मोडे यो सिधै जाँदा चाहिँ पूर्वतिर छ भने दाहिने मोडेर यही बाटोमा जग्गा छ, जम्मा जम्मी 16 धुर जग्गा छ भने यही बाटोमा लगभग म जग्गामा आइपुगेको छु। यो कम्पाउन्ड यता यो यता बार लागेको जग्गा चाहिँ हो, खाली जग्गा चाहिँ जम्मा जम्मी मुख अगाडि पनि 30 फिट छ भने पछाडि पनि 30 फिट मिलेको जग्गा छ भने लम्बाइ चाहिँ 105 फिट लगभग लम्बाइ पुग्छ भने यो पछाडिको चाहिँ यो भएको यो जग्गाको पछाडिको भाग चाहिँ यो 30 फुटकै यो पनि मुख छ भने यहाँ चाहिँ कोदो रोपेको तपाईँले देख्दै हुनुहुन्छ। यो चाहिँ कोदो रोपेको छ भने यो सिधै पछाडिबाट अगाडि हेर्दाखेरि चाहिँ जग्गा यस्तो छ, दुई साइडै घर बनिसकेको छ भने अगाडितिर पनि एकदमै आकर्षक आकर्षक घरहरू बनेको छ र बाटो पनि एकदमै राम्रो गरिएको छ भने यो पछाडि भागबाट अगाडि हेर्दाखेरि चाहिँ यस्तो छ भने वरिपरि घरहरू बनिसकेको छ। यता चाहिँ उत्तर साइड माथितिर पर्छ भने पछाडिबाट हेर्दा यो चाहिँ उत्तर साइड हो भने यता पश्चिम साइड यता चाहिँ यो जग्गाको चाहिँ पश्चिम साइड यो पर्छ भने यता चाहिँ यो दक्षिण साइड, यता चाहिँ दक्षिण साइड पर्छ, यता पनि घर बनिसकेको छ यो दक्षिण साइडमा भने यता सिधै अगाडि चाहिँ पूर्व मोडा भएको जग्गा छ भने यो बाटो भर्खरै 20 फिटको बाटो कालोपत्रे पिच भएको छ। अघि मैले तपाईँले दिएको बाटो चाहिँ यो माथिबाट हो भने यता अगाडितिर चाहिँ एकदमै आकर्षक घरहरू यहाँ तपाईँले देख्दै हुनुहुन्छ, यो बनिसकिएको छ यतातिर र धेरै चाहिँ राम्रो राम्रो घरहरू यो ठाउँमा बनेको छ। एकदमै पार्किङ प्राय सबै घरको पार्किङ एरियाहरू छोडेर कम्पाउन्ड गरिएको छ भने यो सिधै तल चाहिँ ठुलो बाटो छ भने जग्गा यही हो, यस्तो छ र दुई साइडै घर बनिसकेको छ भने अब एउटा यहाँ मात्रै बन्न बाँकी छ। अनि यो तलबाट जग्गातिर हेर्दाखेरि यस्तो छ, वरिपरि गेट भएको घरहरू बनिसकेको छ भने त्यो जग्गा मात्रै एउटा मात्रै खाली छ भने माथिको पनि ठुलो व्यस्त बाटो तपाईँले देख्नुभयो भने चाहिँ बस्तीको बाटो हो र तलबाट माथितिर जग्गासम्म हेर्दै जाँदाखेरि चाहिँ यहाँ घरहरू बन्दैछ र बनिसकेको घरहरू छ। यस्तो म तपाईँलाई देखाउँदैछु। यता यो चाहिँ पूर्व मोहडा भएको यो घरहरू हो, सबै जति पनि यता देब्रे साइडमा देख्दै हुनुहुन्छ यो चाहिँ पूर्व मोहडा भएको घरहरू बनिसकेको छ भने जग्गा चाहिँ यही हो। यता चाहिँ अब उत्तरी साइड सिधा माथि पऱ्यो भने जग्गा चाहिँ यहाँ छ। जग्गा चाहिँ यहाँ राइट गरेको किता नम्बर हो, किता नम्बर 4979 नम्बर किता नम्बर यहाँ छ भने यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ। किता नम्बर 4979 किता नम्बर हो भने जग्गा चाहिँ जम्मा जम्मी यहाँ क्षेत्रफलमा 16 धुर जग्गा देख्नु हुँदैछ तपाईँले। यो जग्गाको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी, धरान उपमहानगरपालिका वार्ड नम्बर 15 मा पर्छ भने यो जग्गा चाहिँ जम्मा जम्मी क्षेत्रफल चाहिँ 16 धुर माटो छ।
भने किता नम्बर 4979 किता नम्बर हो भने मुख जग्गाको मुख 30-30 फुटको छ भने बाटो 20 फुटे बाटो पिच भइसकेको छ भने अनि यो जग्गाको दाम चाहिँ एकदमै समस्या परेको हुनाले आपसी सहमतिमा नभनिदिनु भन्नुभएको छ भिडियोमा। र तपाईँले कल गरिकन तपाईँले आफै लिने इच्छुकले चाहिँ तपाईँले कन्ट्याक्ट गरिकन दुईवटा नम्बर दिएको छ भिडियोमा, तपाईँले कन्ट्याक्ट गरिकन तपाईँले रेटको विषयमा मिलाएर चाहिँ लिन सक्नुहुनेछ।